यो पर्व हुनभन्दा अगाडि ठुलो एउटा दुर्घटना भएको थियो ब्राजिलमा। त्यो घटना सबैलाई थाहा होला, न्युजमा पनि आएको थियो। यो पर्व हुनभन्दा अगाडि के घटना घटेको थियो भन्दाखेरि त्यहाँनिर चाहिँ येशू ख्रीष्टको सबभन्दा ठुलो मूर्ति ब्राजिलमा छ यो मूर्ति। र यो मूर्ति जब यहाँ ब्राजिलमा त्यो मूर्ति खडा भएको थियो, त्यो मूर्तिमा चाहिँ, येशू ख्रीष्टको मूर्तिमा चाहिँ ठुलो एउटा बिजुली चम्केर चाहिँ के भन्छ टाउको हात त्यो गएको थियो, बिजुली चम्केर चाहिँ टुटेको थियो। त्योभन्दा अगाडि, यो पर्व हुनभन्दा अगाडि। अनि मलाई लाग्छ यो एउटा सचेतना, एउटा जानकारी थियो कि ब्राजिलमा चाहिँ यो घटना हुनभन्दा एउटा जानकारी थियो, सचेत थियो। त्यो एउटा सचेत हुन सक्छ कि यो देशमा चाहिँ यस्तो हुन गइरहेको छ। आज सारा संसार न्युजमा सबैलाई थाहा छ यो भएको थियो भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि यो एउटा प्रभुबाट एउटा जानकारी त्यो देशको मान्छेलाई हुनसक्छ। र त्यस कारणले गर्दाखेरि त्यो भिडियोमा हामी हेऱ्यौँ, भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा कस्तो आइरहेको छ हेर्नुहोस् भिडियो। प्रभु येशूको नाममा सबैलाई जय मसीह। र यहाँलाई म आजको दिन स्वागत गर्न चाहन्छु मेरो YouTube channel Glory Worship Team र मेरो फेसबुक पेज विवश बिएम। तपाईँहरूले त्यहाँ लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युब च्यानलमा। र फेसबुकमा जोड्नुहुने सम्पूर्णलाई र ग्लोरी वर्सिप टिममा युट्युबबाट हेर्नुहुने सम्पूर्णलाई हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छु। र विशेष गरी म आज के भन्न लिएर आएको छु भन्दाखेरि तपाईँहरूको माझमा विशेष गरी चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा अथवा तपाईँले ब्याकग्राउन्डमा तपाईँले हेरिराख्नु भएको छ, प्रभु येशू ख्रीष्टको मजाक गर्दा चाहिँ मान्छेलाई कति भारी पर्दो रहेछ। यस्तै भिडियो सान्दर्भिक लिएर तपाईँहरूलाई एउटा सचेत गराउनलाई म लगायत सम्पूर्ण जति पनि हेर्नुहुने सम्पूर्ण इष्टमित्र साथीभाइलाई सचेत गराउनका लागि मैले यो भिडियो तयार गर्न गइरहेको छु। यो भिडियो चाहिँ हेऱ्यौ भने ब्राजिल देशमा भएको यो भिडियो हो। यो भर्खरै यो भिडियो के भन्छ, भर्खरै यो एउटा फेस्टिभलमा, के भन्छ फेस्टिभल मनाइरहेको, एउटा ब्राजिल देशमा चाहिँ यो फेस्टिभल मनाइरहेको दृश्य हो। र यो दृश्यमा चाहिँ हामी के देख्दैछौँ भन्दा एउटा यो पर्व चाहिँ गार्नेल पर्व भन्दो रहेछ र 2023 16 फेब्रुअरीमा मनाउँदो रहेछ। यो गार्नेल भन्ने पर्व रहेछ। र यो पर्वमा चाहिँ त्यहाँ हामी भिडियोमा हेऱ्यौँ भने चाहिँ धेरै के भन्छ एउटा स्वर्गदूतको के भन्छ क्यारेक्टरहरू लिएर त्यहाँ ब्राजिल देशमा चाहिँ एउटा सरकारले चाहिँ त्यो पर्वहरू मनाइरहेको छ। स्वर्गदूतको क्यारेक्टर लिएर मानिसहरू त्यहाँ गरिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि येशू ख्रीष्टको पनि क्यारेक्टर लिएर त्यहाँ प्ले गरिरहेको थियो। तर म के भन्न चाहन्छु भन्दाखेरि हामी जब प्रभु येशूको क्यारेक्टर हामी निभाउँछौँ, हामी जब स्वर्गदूतको क्यारेक्टर हामी निभाउँछौँ, शैतानको जब क्यारेक्टर हामी निभाउँछौँ, हामीले कुन हिसाबले कसरी हामी गरिरहेका छौँ, त्यहाँ चाहिँ एउटा शैतानिक कार्य चाहिँ यस्तो त्यो देशमा भएको छ। एउटा इतिहासलाई हेर्ने भने चाहिँ ब्राजिल देशमा चाहिँ प्रायः जसो नराम्रो कामहरू भइरहेको छ प्रभुको। आज मान्छेहरूले चाहिँ आज वचन नपढेको कारणले गर्दाखेरि, आज प्रभु येशूलाई नचिनेको कारणले गर्दाखेरि आफ्नै मनमर्जी आफ्नै तरिकाले चाहिँ साँच्चै नै उनीहरूले फेस्टिभलहरू मनाइरहेका छ। क्रिस्चियन त क्रिस्चियन, तर बाइबलभन्दा विपरीतको क्रिस्चियनहरू आज देखिरहेको छ। यही सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि आज यो भिडियोमा हामी हेऱ्यौँ भने चाहिँ साँच्चै नै त्यहाँ शैतानले यस्तो एक्टिभिटी त्यहाँ गरेको छ। त्यो एकदम त्यो ब्राजिलमा चाहिँ एकदम त्यो ठुलो फेस्टिभल तिनीहरूको लागि, यो जब हामी हेर्दैछौँ त्यहाँ चाहिँ एकदम ठुलो फेस्टिभल हो तिनीहरूको लागि। र यो फेस्टिभलमा चाहिँ सम्पूर्ण मानिस जातिहरू त्यहाँ प्रायः जसो आएको छन्, विभिन्न देशबाट हुनसक्छ, अरू कन्ट्रीबाट पनि हुनसक्छ, त्यहाँ आएको छ। र यो फेस्टिभलमा चाहिँ साँच्चै नै धेरै ठुलो कार्यक्रम हामी हेऱ्यौँ भने एकदम ठुलो कार्यक्रम, ठुलो बिग बजेटमा उनीहरूले बनाएको छ। र विशेष म यही भन्न चाहन्छु, जब प्रभु येशूको क्यारेक्टर यहाँ हामी हेऱ्यौँ भने नि त्यहाँ चाहिँ मान्छेले नराम्रो कस्तो एउटा के भन्छ एउटा गिरेको एउटा नराम्रो तरिकाले येशूको क्यारेक्टर जसले त्यहाँ निर्वाह गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम नराम्रो तरिकाले निर्वाह गरिराख्नु भएको छ। मजाक तरिकाले एउटा खेलठट्टाको तरिकाले येशूको क्यारेक्टर त्यहाँ त्यो व्यक्तिले गरिरहेको छ। म तपाईँलाई यो भिडियोबाट के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो जब ब्राजिलमा नि, यो ब्राजिलमा जब यो घटना घट्यो, यो घटना, यो पर्व, यो फेस्टिभल हुनभन्दा अगाडि एउटा ठुलो एउटा दुर्घटना भएको थियो। तपाईँले भिडियो हेर्नुभयो होला, साँच्चै नै त्यहाँ चाहिँ एकदम ठुलो भयानक एकदम आवाज आएको थियो र त्यो चाहिँ दुर्घटना भएको थियो र धेरै नोक्सान भयो त्यो देशलाई। र अर्को एउटा घटना के भन्न चाहन्छु भने यही गार्नेल फेस्टिभल सकेपछि एउटा ठुलो एउटा भुइँचालो मतलब एउटा बाढी पहिरो आएको थियो र बाढी पहिरो हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै मान्छेहरू त्यो देश मान्छेहरू एकदम मरेको छ। बाढीले घरहरू बगाएर एकदम त्यो नष्ट गरेको छ। त्यो देशमा जति पनि जनसङ्ख्या थियो त्यसमा लगभग चाहिँ मान्छेहरू चाहिँ त्यो बाढी पहिरोले मान्छेहरू मरेको छ र सबैलाई प्रायः जसो धेरै विभिन्न देशबाट मान्छेले सहयोगहरू पठाए। त्यो तपाईँहरूलाई थाहा होला, जसले न्युजहरू हेर्नुहुन्छ, जसले त्यो के भन्छ हामी पत्र पत्रिकामा हेर्छौँ, जसले इन्ट्रेस्ट राख्छ, यो कुराहरू जानकारी हुन्छ होला सायद तपाईँहरूलाई। र त्यहाँ चाहिँ एकदम ठुलो बाढी भएको कारणले गर्दाखेरि त्यसपछि यो घटना पछि चाहिँ यो पर्वपछि चाहिँ त्यो घटना भयो त्यहाँनिर। अनि त्यस पछाडि अर्को एउटा एकदम शक्तिशाली एउटा डरलाग्दो कुरा के भन्दाखेरि जसले चाहिँ येशू ख्रीष्टको रोल प्ले गरेर राख्नु भएको थियो नि, उहाँलाई चाहिँ एकदम ठुलो रोग लाग्यो। डक्टरले पनि भन्नु बाँच्ने सम्भावना छैन, एकदम उहाँको कन्डिसन चाहिँ एकदम खराब छ। किनकि त्यो पर्वमा जब येशूको प्ले गरेर राख्नुभएको थियो नि, रोल त्यहाँनिर देखाइरहेको थियो, त्यो मान्छे चाहिँ साँच्चै नै जुन क्रुसमा झुन्डेको कुराहरू देखाइरहेको थियो त्यो चाहिँ धेरै लट्केको कारणले गर्दाखेरि आज यो मान्छे बाँच्दैन, यो एकदम यस्तो छ भनेर पुरै सिरियस कन्डिसन छ। त्यसपछि के भयो कसो भयो त्यो थाहा छैन, तर पछि त्यो मान्छे बाँचेन जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ त्यो मान्छेको एकदम कन्डिसन खराब भयो। अनि म तपाईँलाई के जानकारी र सचेत गराउन चाहन्छु भन्दाखेरि जब हामी येशू ख्रीष्टको यस संसारमा रोल प्ले गर्छौँ, एउटा नाटक जस्तै एउटा जनचेतना हामी फैलाउँछौँ, स्वर्गदूतको जब हामी रोल प्ले गर्छौँ, हामी सतर्क हुनुपर्छ। बाइबलमा जसरी लेखेको छ त्यो स्क्रिप्चर अनुसार चाहिँ हामीले काम गर्नुपर्छ। वचनमा लेखेको एक एक कुरा, एउटा अक्षर चाहिँ हामीले चाहिँ त्यो अनुसार चल्नुपर्छ। आफ्नो फाइदाको लागि होइन, आफूलाई एउटा मनोरञ्जनको साधन बनाउनु होइन। हामी सचेत हुनुपर्छ, हामी विश्वासी जनहरू सचेत हुनुपर्छ यो कुरामा। त्यस कारणले गर्दाखेरि म यो भिडियो मार्फत म यही भन्न चाहन्छु, हामी कसरी हिँडिरहेका छौँ, हामीले कसरी रोल प्ले गरिरहेका छौँ। यदि येशू ख्रीष्टको भिडियो तपाईँले रोल प्ले गरेर राख्नुभएको छ र मजाक तरिकाले तपाईँले लिइराख्नु भएको छ भने एकदम सतर्क रहनुहोला। जति पनि भिडियोहरू, फिल्महरू येशू ख्रीष्टको बारेमा जति बनाउनुहुन्छ, केही कुराहरूको बारेमा बनाउनुहुन्छ, यदि तपाईँले प्रभु येशूलाई हल्का रूपमा, यदि तपाईँले मजाकको रूपमा यो भिडियोमा दिए जस्तै तपाईँले मजाकको रूपमा लिनुभयो भने सतर्क रहनुहोला। तपाईँको जीवनमा पनि यो भयानक डरलाग्दो कुरा आउन सक्छ। त्यस कारणले खेलठट्टाको जीवन होइन, खेलठट्टा कहिले पनि नलिनुहोस्। प्रभु येशूसँग मजाक नगर्नुहोस्। वचनले हामीलाई भन्दा परमेश्वर साँच्चै गडबडीको परमेश्वर हुनुहुन्न। आज परमेश्वर खेलठट्टाको परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर यथार्थ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई जीवन दिनुभएको छ। उहाँ हाम्रो सँगसँगै हुनुहुन्छ, उहाँ हाम्रो भित्र हुनुहुन्छ। कोही मुर्दा ईश्वर होइन हाम्रो, हाम्रो कोही मूर्तिमा बस्ने ईश्वर होइन। त्यस कारणले गर्दाखेरि तपाईँले के गरेर राख्नुभएको छ, कसो गरेर राख्नुभएको छ, त्यसको परिणाम तपाईँ र मैले भोग्नुपर्छ। त्यस कारणले गर्दा समयमै सचेत रहनुहोला। यदि हामी यो कुराहरू योबाट हामी पाठ सिकौँ, म विशेष गरी यही भन्न चाहन्छु, यो भिडियो हेरेर तपाईँले पाठ सिक्नुहोस् र मैले जुन जुन कुराहरू तपाईँले भिडियो मार्फत मैले तपाईँलाई इन्फर्मेसन दिएँ नि, त्यो कुरा पनि तपाईँले आफ्नो दिमागमा राख्नुहोला। जति पनि विश्वासीले हेर्दै हुनुहुन्छ र विश्वासी बाहेकले जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णले जानकारी यो म यसबाट सचेत गराउन चाहन्छु कि तपाईँले येशू ख्रीष्टको बारेमा कसरी तपाईँले टिका टिप्पणी गरेर राख्नुपर्छ, तपाईँले के गरेर राख्नु भएको छ त्यो इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दाखेरि तपाईँले हल्का र मजाकमा तपाईँले लिइराख्नु भएको छ भने खबरदार गर्न चाहन्छु तपाईँहरूलाई। र यो भिडियो मार्फत यही छोटो सन्देश दिनलाई तपाईँहरूको माझमा आएको थिएँ र तपाईँले यो भिडियो हेरेर सेयर गर्नुहोला अरूहरूलाई, ताकि यो भिडियो हेरेर एकअर्का विश्वासी हामी पनि सतर्क रहौँ। हामी कसरी जिरहेका छौँ, कुन बाटोमा हिँडिरहेका छौँ, कसरी नक्कल र नाटक क्रियाकलापहरू संसारमा हामी गरिरहेका छौँ, त्यो ताकि हरेक व्यक्ति, हरेक विश्वासी जनहरू त्यो कुराहरूबाट बचौँ। धेरैलाई विश्वासी त भनिन्छ, तर कुन यस्तो यस्तो कुराहरू हुन्छ जुन चाहिँ हामी सतर्क हुँदैन र त्यो गरी पठाउँछौँ। हामी हाम्रोबाट त्यो गल्ती हुनसक्छ, जानी अन्जानमा हुन्छ, तर कुनै कुरा चाहिँ हाम्रो जानेर पनि हामी त्यो गल्तीहरू गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो हरेक कहाँ यो भिडियो पुगोस् ताकि हामी सबै सचेत र जागरुक भई हामी ख्रीष्टमा अगाडि बढौँ। पछिका कुरालाई बिर्सेर हामी अगाडितर्फ हामी लम्कौँ। यस्तो नाटक क्रियाकलाप, यस्तो देशले गर्ने, यस्तो के भन्छ येशू ख्रीष्टको बारेमा यस्तो मजाक गर्ने, स्वर्गदूतको बारेमा यस्तो मजाक बनेर क्यारेक्टर प्ले गर्नेदेखि हामी सावधान हुनुपर्छ। र विशेष गरी यही भिडियो मार्फत तपाईँलाई सचेत गराउनलाई मैले ब्याकग्राउन्डमा यो भिडियो चलाएँ र तपाईँलाई जानकारी दिएँ र यहाँबाट तपाईँले सही शिक्षाहरू तपाईँले लिनुभएको छ भन्ने म आशा र विश्वास गर्दछु। र परमेश्वरलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु कि यो मलाई यो समय अवसर दिनुभयो र यो तपाईँहरूको माझमा यो भिडियो ल्याउनमा सहायता मद्दत गर्नुभएको छ कि उहाँको अनुग्रह र उहाँको सुरक्षाका लागि म विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हस् त, सबैलाई जय मसीह।